नेपालमा चाहिँ यसरी खेतीपाती पनि यो घरको भित्तातिर वालतिर राष्ट्रिय धान दिवसहरू 2082 नै हो कि क्या हो, अनि यसरी पो फल्न थालेछ त। यो त नेपालमा कहाँ विकास नभएको, परिवर्तन नभएको भनेर कहाँ भनिन्छ त। बारीतिर बरु के भन्छ मुसा पनि रोएर फर्किन्छ र घरको भित्ता भित्तामा फल्छ यसरी धान। बुझ्नुभयो तपाईँहरूले? भन्छ हामी यतिकै अविकसित भनेर सधैँ हामी चाहिँ गरिब भनेर अझैसम्म बसिरहेको हुन्छौँ। त्यस्तो त मिल्दै मिलेन नि। यसरी भित्ता भित्तामा स्कुलबाटै धान फलाउन, पेपरमा धान फलाउन सिकाएको छ, भित्तामा फलेको छ। यतिको परिवर्तन होइन यो देशमा भइसके। हेर्नुहोस् त यहाँ मजाले राष्ट्रिय धान दिवस या धान फल्या छ हो, यस्तै त होला नि होइन। यस्तो यस्तो चाहिँ दिवसहरू मनाएपछि अहिलेको बच्चाहरूलाई यस्तो शिक्षा दिएपछि, यस्तो महत्त्वपूर्ण शिक्षा दिएपछि कसो अब हामी चाहिँ के भन्छ विकसित अविकसित भन्न मिल्यो त? विकसित महान भने मान्छेहरूले अब चन्द्रमा कता कता रोप्यो भने चाहिँ हाम्रो पनि कापीसम्म किताबसम्म धान फल्न थालेछ। त्यो भएकोले तपाईँहरूको के छ भनाइ? मेरो चाहिँ यही हो कि यस्तै खालको शिक्षा अझै पनि 8-10 वर्ष बन्ने हो भनेदेखि बारीमा केही फल्दैन भन्ने मान्छेहरूको कन्सेप्ट हुन्छ। त्यति हो, धन्यवाद, बाई बाई।